यति बेला धरानबाट जितेर आउनुभएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई ज्यान मार्ने धम्की आएको छ। समग्रमा यो चौतर्फी रूपमा आलोचना भइरहेको छ भने कतिपयले यसलाई खुलेर तारिफ समेत गरिरहेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ बिनु कोइराला। नमस्कार दिदी, स्वागत छ।
हस्, धन्यवाद।
अहिले एकजना सांसदमाथि जुन खालको जनताले ज्यान मार्ने धम्की दिइरहेको छ, समग्रमा ती चेलीले किन भने होला, किन हर्क साम्पाङमाथि खने जस्तो लाग्छ?
कसैलाई पनि ज्यान मार्छु भन्न पाइँदैन, त्यो गलत हो। त्यसको लागि उहाँले एक्सक्युज माग्नुपर्छ। एउटा सांसद जस्तो मान्छेलाई मार्छु र काट्छु भनेर उहाँले त्यो बोल्नु गलत हो। ठिक छ, उहाँले स्ट्याटस लेखेकै भरमा उहाँले भन्नुभयो होला, त्योभन्दा पनि सबैको मापासी चेक गर्नुपर्छ भन्ने विषयलाई लिएर उहाँले त्यो बोलेको जस्तो मैले चाहिँ हेरेँ सामाजिक सञ्जालमा। मापासी सबैको चेक गर्नुपर्छ, सांसदको चेक गर्न नहुने भन्ने छ र सुरुवात त्यहाँबाट सांसदबाट गरौँ न। नेपाली जनताको चाहिँ मापासी चेक गरेर उसमा राख्नुपर्ने अनि के अरे सांसदको चाहिँ गर्न नहुने भन्ने छ र त्यो केही होइन, जे हो रियालिटी हो हर्कजीले भनेको कुरा, यसमा चाहिँ म सहमति छु। तर उहाँले गरेको कुराहरू अरू नराम्रो कुराहरूलाई चाहिँ विरोध गर्छु म।
तर हर्क साम्पाङलाई ज्यान मार्ने धम्की खुलम खुल्ला एकजना युवतीले किन दियो भन्ने पनि त होला नि।
त्योभन्दा पनि उहाँले पनि आक्रोशमा आएर भन्नुभयो होला युवतीले, उहाँ टिकटक स्टार हुनुहुँदो रहेछ, मैले पनि सामाजिक सञ्जालबाट उहाँको यसो व्यक्तित्व हेरेको। एउटा बोलेकै आधारमा कसैलाई कुनै पार्टीलाई समर्थन गरी भन्दैमा अर्को पार्टीलाई मार्छु र काट्छु भन्ने चाहिँ अधिकार कसैको पनि छैन। समर्थन गर्न पाइन्छ आफ्नो मान्छेलाई, आफूले मन पराएको पार्टीलाई समर्थन गर्न पाइन्छ। समर्थनकै आधारमा कसैलाई ज्यान मार्ने धम्की दिनु चाहिँ त्यो गलत हो, त्यो चाहिँ आफूलाई नै गलत पर्छ जस्तो लाग्यो।
यता हर्क साम्पाङले किन आफ्नो विरोधी सबै राजसपा देख्छ? फेरि उनले भनेका छन् म कसैको पार्टीमा छैन, आबद्ध छैन, कसैको समर्थक पनि होइन भनिरहेका छन्।
हजुर,
तर हर्क साम्पाङ चाहिँ राजसपाले मलाई ज्यान मार्ने धम्की दियो भन्ने आरोप लगाइरहेको।
एकदम नै गलत हो यो भनाइ उहाँहरूको गलत हो। रासोपाले कहिले पनि धम्की दिँदैन र कसैलाई धम्क्याएर हिँड्दैन हर्कजी, यो पनि कुरा। र तपाईँले जहिले पनि रासोपाको विरोध गर्नु यो पनि गलत हो। तपाईँ अहिले पहिला त मेयर हुनुहुन्थ्यो, धरानको जनतासँग मात्रै सीमित हुनुहुन्थ्यो, अहिले तपाईँ देशको सभासद हुनुभएको छ। यो सभासद भइसकेपछि तपाईँले एउटा सँगै काम गर्ने या सँगै एउटै घरमा बस्ने सभासद भने उहाँहरूले संसद भवनमा एकै ठाउँ बस्नुपर्ने मान्छेलाई सधैँ रिस गर्नु त्यो पनि गलत हो। र राम्रो कामलाई साथ सपोर्ट दिँदै जानुहोस् न, अहिले गरेको कामलाई साथ सपोर्ट दिनुहोस्, किनभने हाम्रा 76जना छोरछोरी मर्दा तपाईँले पनि त केस मुण्डन गरेर आन्दोलनको उसलाई अलिकति घाउलाई दिनुभएको थियो त, मलम लाउन खोज्नु भएको थियो आमा बुवाको लागि। तर तपाईँले आज आएर 76जना छोराछोरी मारेको मान्छेलाई जेल सजाय दिँदा तपाईँले त्यसको विरोध गर्ने त्यो चाहिँ गलत हो। हर्कजी, गलतलाई गलत र सहीलाई सही भन्न सिक्नुहोस्।
भनेपछि हर्क साम्पाङले ती आरोपित व्यक्तिलाई भनौँ अर्थात् आफूलाई गाली गर्ने व्यक्तिलाई उजुरी गर्ने तयारी गरिरहेको भन्नेमा बुझिएको छ।
हजुर,
एकजना जनताको आक्रोश पनि सहन नसक्ने हो नि त हर्क, यो पनि त प्रश्न उठ्यो नि।
त्यो पनि गलत हो। एउटा सांसद भइसकेपछि बालेनलाई कति गाली आउँछ, त्योभन्दा पनि हर्कजीले नै बालेन र रविलाई कति खेदो खन्नुभयो, कति गाली गर्नुभयो, कस्ता कस्ता वर्ड भन्नुभयो र कस्तो अपाच्य शब्द पनि बोल्नुभयो। उहाँहरूले त सहज स्वीकार आशीर्वाद सम्झेर अगाडि बढ्नुभयो त आज दुई तिहाईको सरकार आयो। तर एउटा टिकटकमा बसेर बोलेकै आधारमा भनेकै आधारमा उहाँले निवेदन दिनुहुन्छ र पक्रिनुहुन्छ भने खै नेतामा हुनुपर्ने गुण त्यो हो र? जसले पनि भन्छ नि विरोधी राजा ज्ञानेन्द्र शाहीलाई कति भनेनन्, शाहलाई, ज्ञानेन्द्र शाहलाई राजालाई चाहिँ कति भने, के के भने खै त राजाले त सहर आइरहनु भएको छ।
उहाँ आफूले भन्नुहुन्छ।
अचम्म लाग्यो, अरूलाई चाहिँ गाली गर्न पाउने उहाँले मिल्ने, जे भने नि हुने, तर आफ्नो गाली चाहिँ पचाउन नसक्ने त्यो चाहिँ नेतामा हुने गुण जस्तो चाहिँ मलाई लागेन।
यदि त्यसरी मुद्दा हाल्ने हो भने हर्क साम्पाङलाई यति धेरै मुद्दा आउँछन् कि उनले अरूलाई यति तुच्छ शब्द बोल्छ, त्यो आम जनताले सहजै स्वीकार्न पनि नसक्ने शब्द बोलिराख्नु भएको छ।
एकदम हर्कजी, म तपाईँलाई सुझाव पनि दिएँ, एउटा विश्लेषकको आधारले भन्दा पनि मैले तपाईँलाई एउटा बहिनीको आधारले तपाईँलाई मैले के सुझाव दिएँ भने अरूलाई गाली गरेर राजनीति नगर्नुहोस्। अरूलाई गाली गरेपछि नि आफूले खनेको खाल्डोमा आफै जाकिनुपर्छ। केपी शर्मा ओलीले खनेका खाल्डो थिए नि रवि लामिछानेलाई थुन्ने, त्यही खाल्डोमा अहिले आफू जाकिन पुग्न आँटेका छन् नि। त्यसै गरी तपाईँले हरेक नेतालाई गाली गर्नुभयो भने तपाईँ पनि आफै फस्नुहुन्छ। तपाईँले अरूलाई गाली गरेको लेखाजोखा राख्नु भएको छ, अर्काको आङको भैँसी केलाउने तपाईँ आफ्नो आङको पनि केलाउनु खोज्नुहोस्, यो चाहिँ गलत हो। एउटा टिकटकमा बोलेको आधारमा तपाईँले पक्रेर लगाएर थुन्नुहुन्छ भने कतिजना थुन्नुहुन्छ? तपाईँलाई गाली गर्ने त हजारौँ लाखौँमा छन्, लाखौँलाई लगाएर थुन्नुहुन्छ र तपाईँले मान्छेलाई गाली गरेको चाहिँ के गर्ने त?
यदि त्यसो हो भने त कारवाही आज पनि भोग्नुपर्ने होला।
यता बालेन्द्र शाह प्रधानमन्त्रीले बोलाएको बैठकमा म कोठे बैठकमा जान्न भनेर हर्क साम्पाङले घमण्ड देखाउनु भएको छ। यदि अनुशासनको कारवाही गर्ने हो भने त उनीमाथि पनि त कारवाही चल्ला नि फेरि।
घमण्ड र दम्बले सरकार चल्दैन भन्ने कुरा त अहिले 3 करोड जनताले देखाइसकेका छन् हर्कजी, त्यो पनि बुझ्नुहोस् तपाईँले। घमण्ड र दम्बले गर्दा केपी शर्मा ओली र एमाले काङ्ग्रेस माओवादीको पतन भयो। यो तपाईँले देख्दा देख्दै अझ तपाईँले घमण्ड भयो भने तपाईँको जुन 7 सिट आएको छ नि, अब आउने चुनावमा नि धरानका जनताले तपाईँहरूलाई एक सिट दिँदैनन्। यस्तै घमण्ड र दम्ब देखाउनु भयो भने नेपाली जनताले त, धरानको जनताले त तपाईँले धरानलाई मात्र होइन नेपाललाई नै श्रमतिर लानुहुन्छ, किनभने श्रमको पिता मानेका मान्छे हो तपाईँ। तर तपाईँले आए दिएका यी अभिव्यक्ति, तपाईँको यो घमण्डपन, यो तपाईँको जेलस, यो आफू प्रधान हुन नपाएको आक्रोशले गर्दा नि तपाईँ आफै पतन हुनुहुन्छ। जसरी केपी शर्मा ओली पतन भएका छन् त्यही पालो तपाईँको आउँछ फेरि।
भनेपछि आज एउटा चेली टिकटकरले आक्रोश पोख्दै गर्दा उनी प्रहरीको खोरसम्म पुग्नु पर्यो भने यो भनेको धरानका मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङको घमण्ड भनेको अर्थात् मनको आक्रोश भनेको प्रधानमन्त्री खान नपाएको रिसको जोक जनतामाथि पोख्दैछ भनेर बुझ्दा हुन्छ।
त्यो एकदम नै राइट हो। त्यो उहाँले प्रधानमन्त्री खान नपाएको आक्रोश नि जनतासँग पोख्नुभयो भने जनताले नै चुनेर उहाँलाई 7 सिट दिएर पठाएछ। जनतालाई नै यसरी बोलेकै आधारमा लगेर जेल हाल्नुहुन्छ भने केपी शर्मा ओली र उहाँमा फरक देख्दिनँ म। केपी शर्मा ओलीले बोलेकै आधारमा हामीलाई लगेर जेल हालेको होइन, र आज आएर आफू जेल बस्न पर्ने स्थिति आयो भनेपछि हर्कजी सम्हालिनुहोस्।
हो।
तपाईँ सभासद हो, तपाईँ मेयर पनि होइन र धरानमा सीमित होइन, तपाईँ अहिले होल नेपालमा बाट उ गरेर प्रतिनिधित्व गरेर आउनु भएको छ। त्यसैले गर्दा नि जनताको भावनासँग खेल्ने कोसिस नगर्नुहोस्।
भनेपछि ढुङ्गा पनि सहन सक्नुपर्छ नेताले, तर
ताली पनि गाली पनि फुलले हान्दा पनि सहनु पर्यो, कहिलेकाहीँ ढुङ्गा पनि सहनुपर्छ। के अरे फुलको जवाब पत्थरले दिने होइन, फुलको जवाब फुलले नै दिनुहोस् न। भोलि ती महिलाले पनि तपाईँलाई वाउ हर्कजीको सोच, मैले त्यत्रो गाली गर्दा नि उहाँले मलाई स्याबासी दिनुभयो, मलाई गाली पनि पचाउन सक्छु म, वाउ तपाईँले यो गाली दिएको मेरो लागि आशीर्वाद भयो भनेको भए आज उहाँलाई झन् I love you हर्कजी भन्ने आउँथ्यो।
तर ती चेलीले पनि त गलत कुरा त भनेको रहेनछन्, तर ती चेलीले गरेका गल्ती पनि छन् र उनले गरेका केही प्रश्न पनि जायज छन्।
हजुर
गल्ती भनेको म ज्यान मार्छु भनेर धम्की दिनु गल्ती हो, तर संसद भइसकेको मान्छेले आक्रोशमा बोल्ने, के कुरा बोल्ने के कुरा नबोल्ने त्यो चाहिँ मर्यादाभित्र बसेर बोल्नु भनेर सुझाव दिनुभएको त रहेछ नि, होइन र?
हजुर, एकदम नै हेर्नुहोस्, जे कुरा पनि राम्रोको लागि हुन्छ। उहाँले आक्रोशमा आएर भन्नुभयो, रिसको आवेग पोख्नुभयो एउटा टिकटकमा आएर। टिकटकले न्याय दिने नि होइन, निसाफ दिने नि होइन, टिकटकै आधारमा लगेर उहाँले जेल हाल्ने। उहाँलाई त टिकटकमा जे पनि भनेका छन् त, कस्ता कस्ता तुच्छ शब्द भनेका छन् त, सबैलाई लगेर जेल हाल्नुहुन्छ, यो गलत हो।
भनेपछि यसरी जनतामाथि जाइ लाग्ने हो भने तपाईँले भन्नुभएको जस्तो अब निर्वाचनमा श्रम संस्कृति पार्टी औँलामा गनिन सकिन्छ।
निर्वाचनसम्म पनि कुर्दैनन् होला जनताले। उहाँको घमण्ड र दम्ब यस्तै हो भने नि निर्वाचनसम्म नि गर्दैन, जसरी जिताएर पठाएछन् त्यसै गरी हराइदिन्छन् जस्तो लाग्छ है मलाई। त्यसैले गर्दा सम्हालिनुहोस्, धेरै घमण्ड र दम्ब देखाउनु भयो भने तपाईँको हालत पनि त्यही हुन्छ फेरि।
अहिले श्रम संस्कृति पार्टीले जुन खालको प्रतिपक्षको भूमिका देखाउनु पर्ने हो, बेलै नआइकन हतारमा कतिपय स्ट्याटसहरू आएको जस्तो देखिन्छ। यो साँच्चीकै उहाँको के को आक्रोश, बालेन शाहप्रतिको रिस हो कि आफू प्रधानमन्त्री हुन नपाएको रिस हो कि अर्थात् प्रतिपक्ष भनेको के हो, म सुरुवात देखाउँछु भनेर देखाउनु भएको हो?
त्योभन्दा पनि उहाँ जुन 23 र 24 गते, भदौ 23 र 24 गते प्रधानमन्त्री बन्छु भनेर दौडा दौड गरेर आउनु भएको थियो, बालेनजीले सिफारिस गरिदिनु भएन, त्यो आक्रोश। आफू मेयर भएर प्रधानमन्त्री हुन पाइएन, बालेन्द्रजी काठमाडौँको मेयर भएर प्रधानमन्त्री बने, त्यो रिस आवेग र दुई तिहाईको सरकार उनीहरूको आयो, आफ्नो 7 सिट आयो, त्यो आवेग, सबै आवेग समेटेर उहाँलाई जेलस भएको, अरू केही नै होइन। जति छ त्यतिमा ऊ हुनुहोस्, रमाउन सिक्नुहोस्, खुसी हुन सिक्नुहोस्। बालेनले त भनेको छ नि, मलाई कति गाली आउँछ तर पनि म चिलमा हुन्छु रे। गाली नै जब राजनीतिमा आउनु छ र आफू राम्रो मान्छे बन्नु छ भने नि गाली र ताली दुइटै सहने शक्ति राखेर आउनु पर्यो नि त। गाली चाहिँ सहन नसक्ने अनि ताली भयो भने चाहिँ फुर्केर भएन नि त। त्यो नेतामा हुनुपर्ने गुण होइन, त्यो त एउटा मान्छे, साधारण मान्छेमा भन्दा पनि तुच्छ सब भयो।
त्यसो भए धरानका पूर्व मेयर हर्क साम्पाङको अर्थात् वर्तमानका सांसद श्रम संस्कृति पार्टीका अध्यक्षको राजनीतिक एउटा टिकटकरले हल्लाइदियो त?
अब त्यस्तै लाग्यो। उहाँले एउटा टिकटकरसँग जोरी खोज्नुहुन्छ भने नि भोलि लाखौँ टिकटकर छन् उहाँलाई गाली गर्ने, सबै दुश्मन सबै माया गर्ने हुँदैन नि त। कतिलाई म मनपर्छ, कतिलाई म मन पर्दैन। आफ्नै एउटै घरमा त एउटै जन्म दिने आमाले कान्छो छोरो र जेठो छोरो भनेर भेदभाव गर्छिन् भने यो त नेपाली जनता। तपाईँले के सोचेर चाहिँ राजनीतिमा छिर्नु भएको छ? तपाईँलाई सबैले I love you हर्कजी भन्नुपर्छ भन्ने छ। आफ्नो सिद्धान्त हो, आफूले मन परेको पार्टीलाई I love you भन्न पाइन्छ, सबैले I love you भन्ने छैन। I hate you भने पनि सहन सक्ने हिम्मत राख्नुपर्छ।
भनेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हिजो मेयरसँग जुत्दा आज पत्ता साफ हुन पर्यो।
एकदम नै
आज श्रम संस्कृतिका अध्यक्ष टिकटकरसँग जुधेर पत्ता साफ हुने बेला।
पत्ता साफ बेला आउँछ, त्यसैले सम्हालिनुहोस्। भर्खर निर्वाचित भएर आउनु भएको छ, तपाईँ हाई हाई भएर आउनु भएको, किनभने श्रम गर्ने मान्छे, हाम्रो देशको लागि श्रम गर्ने मान्छे आवश्यक परेको छ भने तपाईँलाई धरानको जनताले र नेपाली जनताले भोट दिएर पठाउनु भयो। आफ्नो पदको सदुपयोग गर्नुहोस् र सक्षम भएर बस्नुहोस्।
त्यो जुन पहिलो दिनको दृश्य तपाईँले पनि हेर्नुभयो होला, हर्क साम्पाङ एकदम रिसाएको जस्तो, बालेन्द्र शाहले पनि हात मिलाउनु भएन, सुदन गुरुङले पनि हात मिलाएन भन्ने खालका चर्चा भए। के धरानका मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङ साँच्चीकै अहिलेको नयाँ संसदसँग रुष्ट हो?
रुष्ट हुनपर्ने आवश्यक छैन। उहाँहरूको दुई तिहाईको सरकार छ, तपाईँहरू प्रतिपक्ष हो। नराम्रो कामको विरोध गर्ने, टेबल ठटाउने तपाईँहरूको अधिकार हो, तर हरेक कुरामा विरोध गर्नु चाहिँ अधिकार होइन। राम्रो कामको सुरुवात भएको छ, राम्रो काममा साथमा साथ र हातमा हात दियो भने तपाईँको पनि भोलि पर्सि बहुमतको सरकार आउन सक्छ, दुई तिहाईको सरकार आउनुपर्छ नि। जनतालाई काम गरेर देखाउने हो, स्ट्याटस लेखेर र आक्रोशित बनाएर होइन। जब एउटा टिकटकरसँग तपाईँ हल्लिन थाल्नुभयो भने तपाईँले देश विकास कसरी गर्नुहुन्छ? ढुङ्गा बोकेकै आधारमा तपाईँले जितेर आउनुभएको त पक्कै पनि होइन। तपाईँले त राम्रो काम गर्नुहुन्छ भनेर तपाईँलाई नेपाली जनताले जिताएका हुन्। तपाईँलाई अहम र घमण्ड चाहिँ नदेखाउनु हर्कजी, आफू सक्षम बनाएर देखाइदिनुहोस्।
यदि साँच्चीकै गल्ती छ भने अहिलेको सरकारले अर्थात् राजसभाका समर्थक भनेर पूर्व मेयर हर्क साम्पाङले भन्नुभएको छ, उहाँलाई पक्रियो भने के होला?
हेर्नुहोस्, पक्र्यो भने त उहाँको राजनीतिक करियरै डामाडोल हुन्छ।
भनेपछि ती चेलीलाई छाड दिनुपर्छ, जनताले भनेको खबर।
छाड्ने होइन, उहाँलाई चाहिँ अलिकति सबक सिकाउनुपर्छ। कसैलाई मार्छु भन्ने अधिकार चाहिँ छैन है, कसैलाई नेपाली जनतालाई नेपाली जनताले मार्छु भन्ने अधिकार छैन। त्यसमाथि पनि सभासदलाई, के अरे सांसदलाई, त्यो गलत हो। उहाँले एक्सक्युज माग्नुपर्छ पक्कै पनि। र भोलि आज उहाँलाई एक्सक्युज माग्न लगाइएन भने नि भोलि हरेक नेपाली जनताले जसलाई पनि मार्छु भन्दै हिँड्छन् र काट्छु भन्दै हुन्छ। यो गलत हो नि त, यो संस्कार पनि हो। एउटा उहाँलाई चाहिँ एक्सक्युज गराउन चाहिँ अवश्य लाउनुपर्छ। घमण्ड र दम्भ कसैले देखाउने होइन। र टिकटकमा स्टार भएँ भन्दैमा जे पाए त्यही बोल्न पनि पाइँदैन।
यदि जनताले हिजो मत हाल्ने अधिकार थियो भने खबरदार गर्ने अधिकार पनि त होला नि जनतासँग।
खबरदार गर्ने अधिकार छ, तर मार्छु र काट्छु भन्ने अधिकार चाहिँ छैन।
यो मार्छु काट्छु भनेको उहाँले आवेगमा आएर अर्थात् हर्क साम्पाङलाई सजग बनाएको पनि त हुन सक्छ नि।
अर्कालाई मार्छु र काट्छु भनेर धम्क्याएर सजग बनाउने त्यो गलत हो, म चाहिँ मान्दिनँ है। सम्झाउन नि सकिन्छ र उहाँलाई यस्ता मार्छु र काट्छु होइन, तपाईँले गरेको गलत हो भन्ने भन्न सकिन्छ, तर अर्कालाई ज्यान मार्छु धम्की दिनु चाहिँ त्यो पनि गलत हो।
यदि माफी माग्यो भने चेलीलाई माफी दिनुपर्छ।
पर्छ, एकदमै पर्छ। किनभने आवेगमा आएको रिसको आवेग हो। हर्कजीले नि त हरेक आवेगमा आएर के के गर्नु भएको छ, स्ट्याटस लेख्नु भएको छ, उहाँले के अनि उहाँलाई नै लगेर थुनिदिने त। त्यसैले गर्दा एक्सक्युज माग्नुभयो भने एक्सक्युज दिनुपर्छ। नेपाली जनतासँग उहाँ भिड्दै जानुभयो भने लाखौँ जनता उहाँको अगाडि ऊ बनेर आउँछन्, अनि के उहाँ भिड्दै जाने त? आफ्नो काम काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्ने।
भनेपछि उहाँले जुन खालको आक्रोश पोखिराख्नु भएको छ त्यो भनेको मनभित्रको वितृष्णा हो, त्यसरी स्वीकार्नु पर्यो।
हजुर, एकदम नै होइन। गाली र ताली दुइटै सहन सक्नुपर्छ नि। मार्छु भनेर कसैले मार्न सक्ने, काट्छु भनेर काट्न सक्ने हो र? गाली र ताली स्वीकार्न सक्ने हिम्मत राखेर पो अगाडि बढ्ने हो त। यस्ता दुई चारवटा टिकटकरले गाली गर्यो भन्दैमा उहाँ पछि लाग्नुहुन्छ भने त उहाँले कसरी प्रगति गर्नुहुन्छ? खै म त सोच्नै सकिनँ।
लामो रेसको घोडा र साँच्चीकै राजनीति गर्ने हो भने हर्क साम्पाङले गाली पचाएर अगाडि बढ्नु पर्यो।
जानुपर्छ। जसरी बालेनजीलाई कम भन्छन्, गधडी भन्छन्, लुसिफर भन्छन्, आवारा भन्छन्, टियापे भन्छन्, खै त बालेनजीलाई एक छेउ टुप्पो लागेन। आखिर प्रधानमन्त्री बनेर देखाइदिए, देशको उन्नति प्रगति गर्छु भने ज्यानमारालाई लगेर जेल खोज्न सफल भइरहेछन् भनेपछि त्यसरी अगाडि बढ्ने हो नि। तपाईँ जब एउटा टिकटकमा गाली गरे भरमा मुद्दा हाल्दै हिँड्नुहुन्छ भने तपाईँको जिन्दगी नै मुद्दा हाल्दैमा जान्छ।
भनेपछि दोस्रो हामीले फेरि मुद्दा हाल्ने एकजना व्यक्ति त थियो, फेरि दोस्रो देख्न नपरोस् भन्ने नै यो तपाईँको सुझाव हो।
नपरोस्, त्यही हो। एकदम सुझाव हर्कजी सम्हालेर आउनुहोस्।
अब अहिले धरानका मेयर हुँदा र काठमाडौँका मेयर हुँदा दुईजनाको जुन खालको एउटा सम्बन्ध थियो त्यो चिसिएको जस्तो देखिन्छ।
के साँच्चीकै संसद भवन छिरिसकेपछि राजनीतिक दल फरक भयो भन्दैमा उहाँहरूले आफ्नो नाता पनि बिर्सिनुहुन्छ त?
एकदम देश विकास गर्न आउनुभएको भए नाता बिर्सिने, नाता भन्दा पनि उहाँहरू साथी साथी हो। एकजना मेयर हुनुहुन्थ्यो धरानको, एकजना मेयर हुनुहुन्थ्यो काठमाडौँको। अहिले एकजना मेयर प्रधानमन्त्री बन्नुभयो, एकजना सभासद बन्नुभयो। ठिक छ, काम गर्न देश विकास गर्न आउनुभयो भने तपाईँहरूले दुश्मन राख्नै पर्दैन। देशको लागि अगाडि बढ्ने हो, तँ छाड र म छाड होइन। त प्रधानमन्त्री भइस्, मेयर भएको मान्छे प्रधानमन्त्री भइस्, म हुन पाइनँ भनेर त्यो दुश्मन निकाल्ने होइन। र त मेयर होस्, म प्रधानमन्त्री हो, मैले तँलाई दबाउनु पर्छ भनेर त्यो दबाउने कार्य गर्न नि हुँदैन। त्यसैले गर्दा देश विकास गर्न आउनु भएको छ भने मिलेर जानुहोस्, मेरो त आग्रह नै यही छ।
तर बरु रविलाई प्रधानमन्त्री स्वीकार्न तयार छु, बालेन तयार छुइनँ पनि भनिराख्नु भएको।
हो, त्यही हो, आफू पनि मेयर, उहाँ पनि मेयर, आफू मेयर भएर प्रधानमन्त्री हुन पाइएन, उहाँ प्रधानमन्त्री हुनुभयो, आफू सरको साथीलाई प्रधानमन्त्री स्वीकार्न नसक्नु भने डाँडो गर्नु हो, त्यो चाहिँ एकदम गलत हो। रवि जस्तो त्यागी नेता तपाईँले बन्न सक्नु पर्यो नि त हर्कजी, तपाईँ पनि त्यस्तै त्यागी नेता बन्नुहोस् न, अनि वाउ हर्कजी भनिहाल्छौँ नि हामी। श्रम पिता मान्ने मान्छेले तपाईँलाई वाउ हर्कजी I love you भनिहाल्छौँ नि।
के यो सामाजिक सञ्जालमा लोकप्रियता पाएको व्यक्तिहरूलाई ताली मात्रै सहन सक्ने क्षमता र गाली चाहिँ सहनै नसक्ने क्षमताको वृद्धि हुन्छ कि?
एकदम नै त्यही गलत भइरहेछ। हेर्नुहोस्, ताली आए I love you I love you भनेको छैन गरेछन्, गाली आयो भने अनि त्यसलाई गएर मुद्दा मामिला साइबर क्राइम रे यसो रे उसो रे। सामाजिक सञ्जालमा आएपछि र राजनीतिमा आएपछि गाली र ताली दुइटै पचाउन सक्नुपर्छ कि घरमा बसेर भात पकाएर भात खाएर मात्र बस्नु पर्यो, अनि देशमा केही गर्छु भनेर आउनु मन लाग्ने अनि गाली गरेर सहन नसक्नेपछि त्यो मान्छेले देश विकास कसरी गर्छ? एउटा सानो गाली गर्न गाली सहन नसक्नेले
के उहाँ एक हिसाबले त हिजो मेयर हुँदै गर्दाखेरि त मलाई ज्यानको प्रवाह छैन, म बरु यसै मर्छु, मलाई ज्यानको प्रवाह छैन भन्नुहुन्थ्यो। संसद भइसकेपछि चाहिँ उहाँलाई ज्यानको माया बेसी भयो कि?
खै त्यो हेर्नुहोस्, जसले पद नपाउँदा र पद पाउँदा र नपाउँदाको यो कुरा हो। पद पाएपछि मान्छे आफै घमण्डी हुँदा रहेछन्, त्यो हुनु गलत हो। जस्तो छ एक्युन हुन सिक्नु पर्यो र नेपाली जनताको मनमुटुमा बस्न सफल हुनु पर्यो।
तपाईँ जस्तो निष्पक्ष एउटा बेनु कोइराला भनेर जुन परिचय बनाउनु भएको छ, तपाईँको अन्तरात्माले हर्क साम्पाङलाई कसरी चिन्छ?
हजुर, मैले त श्रमपिता राम्रो काम गर्नुभएको, धरानलाई प्रगति र उन्नतितिर लानुभएको, त्योभन्दा पनि धरानको जनतालाई जति पानीको असुविधा थियो त्यो खुवाउनु भयो, कारखानाहरू दुई चारवटा खोल्नुभयो, किनभने साबुन सानो कारखाना धेरै एउटा फ्याक्ट्री त खोल्नु भएको, त्यसले गर्दा श्रम गर्ने मान्छे हो जस्तो लाग्छ मेरो क्यालकुलेसन अनुसार। किनभने नराम्रो व्यक्ति चाहिँ होइन, जे हो प्रष्ट चाहिँ बोल्नुहुन्छ,
उहाँको मनमा पाप चाहिँ छैन,
पाप छैन तर प्रष्ट बोल्नु, घमण्डी, घमण्डलाई चाहिँ अलिकति न्यूनीकरण गर्नु पर्यो र घमण्डलाई तोड्नु पर्यो।
घमण्ड धेरै।
घमण्डले अहिले फलिफाप हुँदैन, आफै सकिन्छ, जसरी केपी शर्मा ओली सकिए।
कल्पना गर्नुहोस् न एकछिन, दुवैजना एक हिसाबले वर्तमानका प्रधानमन्त्री बालेन्द्र शाह र वर्तमानका नेता हर्क साम्पाङ दुवैजना घमण्डी हुनुहुन्थ्यो।
हजुर,
एकजना प्रधानमन्त्री र एउटा गृहमन्त्री भइदिएको भए के हुन्थ्यो होला देशमा?
त्यहाँ झन् मालाकाट हुन्थ्यो, त्यो जे भयो राम्रै भयो, ढिलो भयो छोरो भयो भने जस्तो। उहाँहरू एकजना प्रधानमन्त्री एकजना गृहमन्त्री भइदियो भने नि हामी त यसरी बोल्न पनि पाउँदैन थियौँ होला, किनभने दुइटै घमण्डी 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 भए पनि बालेनजी गालीसँग रिसाउनुहुन्न र तालीसँग पनि मात्तिनुहुन्न। तर हर्कजी डराउनु भयो नि त, गाली गर्दा चाहिँ उहाँ रिसाउनु भयो, ताली आउँदा चाहिँ हाई हाई हुनुभयो।
अहिले त उहाँले गीत पनि लगभग गाउन छोडिसक्नु भएको छ। कता कता प्रधानमन्त्रीको दौडबाट अर्थात् त्यो रेसबाट लच्किसकेपछि उहाँको गीतको लय पनि हराएको।
उहाँलाई 23 र 24 गतेको जुन आन्दोलनपछि उहाँले प्रधानमन्त्री हुन्छु भनेर जुन आउनु भएको थियो, त्यो बेला उहाँ नभइसकेपछि त्योभन्दा पनि गीत गाएर आफूले आफूलाई नै गिराइरहनु भएको थियो। नचाहिँदा नचाहिँदा गीत गाएर, गीत गाउनु नराम्रो होइन। बालेनजीले प्रधानमन्त्री हुने अघिल्लो दिन नै गीत एल्बम निकाल्नु भएको थियो, हेर्नुहोस्, नराम्रो होइन, तर अर्कालाई गिराएर गीत गाउनुहुन्थ्यो नि त। त्यो उहाँले त्यो सानसाना कुराहरू चाहिँ छोड्दै छोड्दै आउनु भएको छ। अब यो घमण्ड पनि छोडिदिनुहोस्, तपाईँ सक्षम नेता बनेर नेपाली जनतालाई देखाइदिनुहोस्।
तपाईँले ठ्याक्कै अहिलेको दुई जल्दो बल्दो र आशा लाग्दो व्यक्ति बालेन्द्र शाह र हर्क साम्पाङलाई चिन्दै गर्दाखेरि कुन हिसाबले एकजनाको युट्युबमा मिलियन जान्छ, अर्कोको फेसबुकमा मिलियन जान्छ, एकजना फेसबुकको प्रधानमन्त्री, एकजना युट्युबको प्रधानमन्त्री जस्तो देखिन्छ।
हजुर हजुर, हेर्नुहोस् कस्तो भने अब जहाँ सब्सक्राइब बढी छ, जहाँ दर्शकले मन पराएको छन् त्यही हुन्छ। नेपाली जनता भन्दा पनि दर्शकहरू यहाँ मात्रै होइन, विदेशबाट पनि वाच भइरहेको हुन्छ। त्यसैले गर्दा आफ्नो, मैले भने नि अघि नै, आफूलाई मन परेको मान्छेलाई आफूले सपोर्ट गरिन्छ जसको पनि। र हर्कजीले स्ट्याटस हाल्नुहुन्छ, के हाल्नुभयो भनेर त्यो नेपाली जनतालाई चासो छ, किनभने गाली र ताली दुइटै सहन सक्ने छन् नेपाली जनता पनि। तपाईँलाई पनि त्यतिकै साथ सपोर्ट दिएका छन् र बालेनजीलाई पनि त्यतिकै साथ सपोर्ट दिएका छ। त्यसैले गर्दा तपाईँहरूको तुलना हामी गर्न चाहँदैनौँ, तपाईँहरू सक्षम व्यक्ति भन्न चाहन्छौँ हामी।
हर्क साम्पाङलाई विशेष गरी महिलाहरूले किन आक्रमण गरिरहेका छन्?
महिला उहाँले
सामाजिक सञ्जालमा हेर्ने हो भने चेलीबेटीको धेरै उहाँमाथि आक्रोश आउँछ।
कस्तो भने उहाँले जुन गल्ती बोल्नुहुन्छ नि त्यो गल्ती बोलेको महिलाहरूलाई मन परेन। राम्रो काम गर्न आएको युवालाई राम्रो काम गर्न अवसर दिनुपर्छ भनेर नेपाली महिलाहरू लागि पर्नु भयो। उहाँको त्यो बोली, उहाँको त्यो स्ट्याटस, उहाँको त्यो दम्ब घमण्डले गर्दा नेपाली चेलीले गाली गरेको हो।
तर त्यही आक्रोश त पुरुषमा पनि हुनुपर्ने, तर हर्क साम्पाङलाई चाहिँ चेलीबेटीले देख्नै नसके हो।
एकदम नै गलत हो। राम्रो कामलाई म त सपोर्ट दिन्छु, म त I love you हर्कजी पनि भन्छु। राम्रो काम गर्नुभयो भने उहाँले धरानमा गएर त्यस्तो राम्रो काम गर्नुभएको थियो, म धरान गएको बेला wow Harkaji I love you, wow तपाईँले धरानलाई यति सुन्दर र यति सफा यति पानी खान दिनुभएको छ भने मैले I love you भनेर आएँ। किनभने राम्रो कामको मूल्याङ्कन गर्ने महिला म पनि छु, म नि त महिला हो, तर म राम्रो कामको मूल्याङ्कन गर्छु। राम्रो कामलाई सबैले मूल्याङ्कन गर्छन्।
अब अहिले हर्क साम्पाङले जसरी भनिरहेका छन् म बन्द कोठाको बैठकमा जान्न भन्दै गर्दा कता कता उहाँलाई चाहिँ एमाले हो कि भन्ने त्रास पनि जनताले, एउटा जनताको मनमा त्रास छ। के साँच्चीकै हर्क साम्पाङ एमाले प्रविधि हो अहिलेको लागि?
हजुर, यदि एमाले प्रविधि ल्याउनुहुन्छ भने उहाँ सिद्धिनुहुन्छ, एकदम ठाडो एन्सर
यो चाहिँ ढुक्क हो, भनेपछि पतनको बाटो सुरु हुन्छ।
पतनको। यदि तपाईँ एमालेको जस्तो दम्ब र घमण्ड देखाउनु भयो भने तपाईँको पतन सुरु, ढुक्क हुनुहोस्।
तर बालेन्द्र शाहको क्याबिनेटमा बरु एमाले सहभागी भएछ, हर्क साम्पाङ चाहिँ सहभागी नहुने अर्थात् त्यसको बहिष्कार गर्ने उहाँको निदो रहेछ।
जेलसपन, आफू प्रधानमन्त्री हुन नपाएको जेलस, यो गलत हो। एउटा सभासद भइसकेपछि प्रधानमन्त्रीले बोलाएकोमा मर्यादाको आधारमा भए पनि उहाँ समावेश हुनुपर्थ्यो, यो गलत गर्दै हुनुहुन्छ, आफू सकिने बाटो रोज्दै हुनुहुन्छ।
भनेपछि युवाले देश बनाउँदैन क्या हो दिदी?
युवाले नै हो देश बनाउने, यी बुढाहरूले त लुट्ने खाने ज्यान मार्ने गर्दा त आज आएर जेलको कालो कोठरीमा बुढेसकालमा हरिराम हरिराम गरेर मन्दिरमा बस्नुपर्ने ठाउँमा जेलमा गएर बस्नुपर्ने स्थिति आएछ। युवा भने जोस जाँगर र काम गर्न हुटुटी भएको, हामीले काम गर्नुपर्छ, देशलाई उन्नति प्रगति लानुपर्छ, अरू देशभन्दा पनि हाम्रो देशमा हरेक कुराको सुविधा दिनुपर्छ भनेर युवाको सोच्ने शक्ति नै अर्कै हुन्छ। युवाले देश बनाउँछ भन्ने कुरा मान्यता राख्ने बिनु कोइराला हो।
तर त्यही युवाहरू जुत्दै गर्दाखेरि मन पोल्छ तपाईँको कहिले?
एकदम नै पोल्छ नि, मलाई त अति नै गाह्रो हुन्छ, यति पीडामा हुन्छु नि म। जब सामाजिक सञ्जाल पल्टाउँछु दुईटा युवा त्यहाँ झगडा गरेको देखेर म धेरै नै विचलित हुन्छु र सम्झाउनलाई बारम्बार आवाज उठाउँछु।
तर तपाईँ जस्तो निष्पक्ष व्यक्तिले अहिले ठ्याक्कै हेर्दाखेरि दुवैजनाले बालेनले गल्ती गरे नि खबरदारी गरिराख्नु भएको छ, हर्कले गरे पनि खबरदारी गर्नुहुन्छ, रविलाई त बारम्बार तपाईँले सजग गराउँदै आइराख्नु भएको छ।
एकदम गर्छु, खबरदारी गर्छु। हजुर, म त सब हजुर
तपाईँ जस्तो व्यक्ति राजनीतिमा नआएर बाहिर मात्रै खबरदारी गर्दा कता कता जनता आँतिए।
ए
बिनु कोइराला हिजो जेनजी आन्दोलन पछिको एउटा शक्तिशाली मन्त्रालयको लागि अफर आएको व्यक्ति, तर आज यसरी अरूको लागि मात्रै बोल्दै गर्दाखेरि कता कता दैचिरे हो कि बिनु कोइराला भन्ने त्रास छ नि।
हजुर एकदम म स्वतन्त्र रूपमा बोल्छु, म कसैको दही चिउरामा हल्लिएर नि हिँड्दिनँ र म दही चिउरे बन्न पनि चाहँदैन। न असत्यलाई असत्य नै भन्छु र सत्यलाई सत्य भन्छु, सत्यलाई साथ दिएर अगाडि बढाउँछु, उहाँहरूलाई सुझाव दिन्छु, हातमा हात राखेर अगाडि बढाउनलाई प्रोत्साहन दिन्छु, तर गलतको खुट्टा तानेर पछार्नलाई अगाडि बढ्छु। किनभने हेर्नुहोस्, पदै सबै थोक होइन नि, पदमा बसेर गलत गर्ने छोराछोरीलाई पनि खबरदारी गर्नु त्यो नि महान आमामा गनिन्छ। त्यही आमा बन्न चाहन्छु बिनु कोइराला। संसद बनेर टेबुल ठटाउँदैमा मात्रै महान बनिँदैन, बाहिर बसेर टेबुल ठटाएर राम्रो कामलाई साथ दिने, नराम्रोलाई पछार्ने हो भने त्यो नै महान आमा हुन्छ। त्यही महान आमाको ट्याग लिन चाहन्छु बिनु कोइराला।
तपाईँ जस्तो यतिको दमदार बोली भएको व्यक्ति संसद भवनभित्र बोलेको भए र सडकमा बोलेको भएमा ठ्याक्कै फरक देख्दा चाहिँ के देख्नुहुन्छ?
हेर्नुहोस्, संसदमा राम्रो कामको लागि आवाज उठाउँछन्, हाम्रा छोराछोरी गइरहेछन् अहिले सक्षम सक्षम एजुकेटेड पढेकोदेखि हरेक कुरामा सक्षम र भिजन लिएर काम गर्ने हुटुटी भएर सबै संसद छिर्नु भएको छ। उहाँहरूलाई सम्हाल्ने काम त हामीहरूको हो नि त, आमाहरूको। त्यसैले गर्दा सम्हाल्न भनेर बाहिर बसेर सम्हाल्छु भनेर बाहिर बसेको। आमाले नि भित्रै गरेर सबै ओगट्ने होइन नि त, आमाले त बाहिरबाट माया प्रेम दिने हो, हाम्रा छोराछोरीलाई माया प्रेम दिन बसेको हो।
यो बोल्दै गर्दा, यो हेर्दै गर्दाखेरि चाहिँ अहिले सामाजिक सञ्जालको जुन हर्क साम्पाङको विषयमा हर्क साम्पाङलाई गाली गर्ने व्यक्तिबाट ठ्याक्कै अन्तरात्माले बोल्दाखेरि चाहिँ हर्क साम्पाङ डराएको कि समाज अराजक हुन्छ भनेर सच्याउन खोजिएको जस्तो देखिन्छ।
एकदम डराउनु पर्ने त आफूले गल्ती गरे मात्रै डराउने हो। हर्क साम्पाङले चाहिँ जे लेख्दा नि हुने, जे भन्दा नि हुने, उहाँले बोल्न नहुने होइन। त्यो पनि कसैलाई मार्छु भन्ने चाहिँ यो गलत हो। यो गलतको समाज नभड्कियोस् भनेर यो एउटा उहाँलाई प्रस्ताव प्रायश्चित गर्नलाई उहाँले त्यो निवेदन दिन खोज्नु पनि भएको होला।
भनेपछि नडराउन र जनतालाई अहिले नै तत्कालै आक्रोश नपोख्नलाई आग्रह गर्नुहोस्।
एकदम आग्रह गर्छु र कसैलाई नै मार्छु र काट्छु भन्ने धम्की नदिनुहोस्। यो धम्की नि तपाईँहरूको लागि नै एकदम पश्चाताप हुन्छ।
हस्, समय समाजको लागि धन्यवाद।
हस्।